हेलो गाइज, हामी चाहिँ काठमाडौँबाट यता खोटाङ देवीस्थान एकैचोटि छिरेर माइत छिरिवरी फेरि अब बोपुङतिर लागिरहेछौँ। अहिले चाहिँ आउने बेलामा चाहिँ गाडीमा आइयो, आज हिँड्दै जानु परिरहेछ।
हामी पनि डाइरेक्ट बोपुङ गएको भए।
बोपुङ गएको भए हुन्थ्यो नि, फेरि अनि आउनै पर्थ्यो नभए यता। ठिकै छ त, यात्रामा छौँ है हामी चाहिँ। अब यहाँबाट ऊ तल बुवा खोला झरिन्छ, बुवा खोला झरेपछि फेरि उकालो जङ्गल उकालो छ।
पेट पाकेको।
बाटो यस्तो छ हाम्रो त घर जाने बाटो, चिप्लेर लडिँदैछ। कहाँ बसौँ नि एकछिन।
ए पैसा
ल ल ल ल, त्यहाँ शीतल भनेको त यस्तोमा पाएछु।
शीतल।
त्यो मेरो ज्याकेट झोलामा अट्छ अट्दैन है। यस्तो छ यहाँ माथिबाट आउँदाखेरि कोसेली चढाउने ठाउँ हो क्या यो देउराली है बहिनी?
हजुर।
देउराली होइन यो हाम्रो हो कोसेली चढाउने ठाउँ।
ओ आ म त गोले, म त मरे।
आयो अनि ठिकै छ, हिँड्नै पर्यो। खतरा हिँडाइ छ हाम्रो हिँडाइ यस्तो छ। घरबाट हिँडेको लगभग कति 1.5 घन्टा भइसक्यो होला। यस्तो छ बाटो अनि सोतर कसरी हिँड्नु छ हौ
ला ऊ पनि लडेछ, म पनि लडेको छु।
कति बेला।
तपाईँ
यस्तो छ ऊ तल खोला हो बाटो कस्तो नमिठो क्या।
पैसा गर्दै
हजुर
लाग्यो किन?
अँ बाटो देखेर नि, बाटो देखेर धुरु धुरु रुनु मन छ। यस्तो छ बाटो ह्यात फेरि हरिबिजोको यार। तल खोलामा पुगेर फेरि उता उकालो चढ्नु पर्ने त फेरि। बल्ल बल्ल खोलामा पुग्यौँ हामी। हाम्रो बाटो ऊ पर वासिरङ त्यो देखिँदैछ तर मधुरो छ। हाम्रो बाटो यताबाट उकालो जानुपर्छ यता पारि। फोटो खिच्न कि खोलामा फोटो खिचौँ है। कति मिठो हावा एकछिन बस्नु भए नि।
पर उ त्यो पर आउँछ होला नि त त्यो कटेजमा।
कसले कुन त नि
उज्यालो दिन भएको भए फोटो राम्रो आउँथ्यो।
यो यता भित्तातिर आउँछ केलाई जङ्गलमा है।
मेरो त हेर्नु जुत्ता नै फाटी जान्छ कि क्या हो यो बगरले त लुन्की देखिँदैछ तलै।
खोलेर हेऱ्यो भने त्यसै हुँदैछ क्या।
ऊ पर होला सागौँ, यहाँबाट छ जस्तो लाग्यो।
खोइ यताबाट पो जान्छ त होला।
होइन, यहाँबाट जस्तो।
होइन यो बाटो हेर्नु त, अनि उ त्यहाँ जाने नि त पसलमा होइन। आउनु है, मेरो जुत्ता पनि यता र उता लडिन्छ अब त, नधुको भए नि हुनेछ। ठिक छ।
आहा मिठो छ भाउजूको माइत गराउनु मिठो छ, एकदम मिठो, झक्कास मिठो। ओहो आमामा पेन के भएको थियो?
मेरो ब्युटिफुल भएको यो केले पुस्नु खोइ। ओ त्यहाँ माथि पात टिपेर पातले टकटकाउनु पर्छ। हाम्रो बाटो यस्तो छ। ए यो हाम्रो वासिरङ पहिरो तर मधुरो छ। खोलामा पुग्यौँ। मेरो जुत्ता यति राम्रो भएको छ, कति राम्रो।
यहाँ त बाटो हरायो त बहिनी, यहाँ त पहिरो छ, पहिरो छ उता होला बाटो।
सागु भनेको नि।
ल जाऊँ। यस्तो पहिरो छ बाटो। म कसरी झर्नु? हेर्नु त बाटो, हेर्नु न बाटोको हालत।
तिर त सागु पर भनेको
होइन क्या यो सागु मात्रै सम्झेर हुन्छ।
ऊपर बाटो छ।
अब यसो रङ दिवा खेल्नु पर्ने रहेछ।
खोलामा फोटो खिच्ने भनेको
एकछिन खिचौँ न, आउनु। यस्तो बाटो छ भिरालो, के गर्नु है हाम्रो गाउँघरको।
ला मेरो उता टकटक बज्दैछ है झोला त। हेर्नु त
छुट्दैन छुट्दैन। हेत्तेरिका हो, हाम्रो बाटोको ऊ नै भएन है, भएन। मेरो mummy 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 ल हो यहाँ खोला, बुवा खोला है यो चाहिँ साथीहरू। यहाँ फोटो खिच्न बहिनी।
फोटो खिच्ने त्यो सागुमा बसेर खिच्ने।
ल
पानी पुर्याउनु हाम्रो
ल सागु रहेछ। मलाई पानीमा टेक्नु मन लाग्यो के?
मलाई पनि।
एकछिन जुत्ता खोलेर टेकौँ कि क्या हो है। यो सागु हो यो चाहिँ। मम्मी हो हेर हो अरे। फाइनली सागु तरिसक्यौँ। अब यहाँ माथि चटपटे खाने अनि त्यसपछि उकालो लाग्ने उता। हो खोलै खोलाको बाटो हाम्रो चाहिँ। यहाँ चाहिँ एकछिन फोटो खिच्ने अब हामी घर पुग्छौँ है। माथिल्लो डाँडा यो जङ्गलले छोपेको छ हाम्रो घर चाहिँ।
मेरो हाम्रो गाउँ पुगिन्छ।
त्यहाँ माथिबाट झरेर हेर्छ झरेको।
म चाहिँ यता छु।
अब यहाँबाट
हामी चाहिँ यहाँ फोटो सुट गरेर अब लाग्यौँ।
यहाँ फोटोसुट गर्नलाई बसेको। फोटो खिच्ने सुरुमा जुत्ता मोजा सबै खोली पठाएर यहाँ अब चिसो खुट्टामा जुत्ता लाउन आँटेको अवस्था। तर हुन त उमा घारीमा झरेर यस्तो धुलोसरी खुट्टा लिएर आएको छ, के भिजे पनि के हुन्छ र।
खुट्टा त चिसो छैन, प्यान्ट चिसो छ। ए यो जुत्ता अब
यो त झन् रुँदैछ मेरो त।
लगेर धुनुपर्छ।
यहाँबाट झोलाहरू यता खोला छ हाम्रो बाटो ऊ माथितिर खोलै खोलामा जाने हामी। यहाँनिर पुल बनेछ। पोहोर परारहरूलाई 2 वर्ष अगाडि आउँदा भर्खर स्टार्टिङ थियो, अहिले बनिसकेछ। भरे हाम्रो बाटो चाहिँ रुगा लागेर मर्ने बेला भइसक्यो।
गाउँमै गइसक्यो
उकालो निस्किनु गाह्रो छ हौ, त्यही माथि रुगाले मार्न लाग्यो, घाँटी दुखेर ज्वरो आएर भएन, खरैस लाग्छ, के गर्नु, जानै पर्यो। यस्तै छ है हजुरहरू, मेरो घर जाने बाटो। घाँटी दुखेर भएन।
तिमीले मेरो घर कस्तो ठाउँमा बनाएको, यस्तो बाटो छ, यस्तो यस्तो यस्तो। तिमीले उकालो खुट्टा दुख्छ मेरो, खुट्टा दुख्छ, खुट्टा।
टाउको दुख्यो, रुघा लाग्यो, हावापानी मिचेर हो कि के हो के हो सन्चै भएन। कस्तो खुसी भएर आएको, ज्यानले साथ नदेला जस्तो छ।
हे भगवान, तिमीले मेरो घर कस्तो ठाउँमा बनाइदियो।
समय त ठिकै छ, ज्यान चाहिँ
हे भगवान, यस्तो बाटो छ, यस्तो यस्तो।
के भन्नु भा। खुसी मान्नुपर्छ, जस्ता तस्ताको यस्तो ठाउँमा घर हुन्छ।
घर बस्दै गर्ने सहर पनि देख्न नपाउने, सहर पनि
सहर पनि हेर्न पाउने, गाउँ पनि हेर्न पाउने, भिरपाखा पनि हेर्न पाउने।
गाउँ आउँदा हिँड्नु नपाउने। भगवान।
यहाँ माथि खुट्टा ठोकाएर रुँदै हिँडिरहेको थिएँ। हाम्रो घरको उकालो त्यो डाँडा निस्किसक्यो, त्यो उकालो चढ्नु पर्ने।
किन पानी उब्लिँदैछ?
कहाँ
उताबाट उब्लिरहेको छ।
घाँटी छोपेको मेरो अलिक खुल्दैछ कि
घाँटी छोपेपछि अलिक खुल्छ नि।
यहाँ उम्रिँदो रहेछ पानी।
ए भगवान,
तर हामी आफूले आफूलाई भाग्यमानी नै ठान्नुपर्छ,
म
किनभने नि हामी यस्तो भिरपाखा गाउँठाउँमा जन्मे हुर्केर पनि ठाउँ अब त पुगि नै हालिन्छ होइन। सहर त देख्न पाइन्छ, तर यस्तोको गाउँदेखि सहरसम्मको सबै उयोहरू हेर्न पाइयो नि त, बुझ्न पाइयो। त अब सहरको मान्छेहरूलाई हेर्नु न, यतातिर कसैले देखेको पनि हुँदैन, यस्तो यत्रो ठुल्ठुलो बगरमा हिँडेको पनि हुँदैन नि त कोही कोही त।
यहाँ खुट्टा मेरो नङ दुखेर पनि म त मर्नु लागेको यतातिर।
अनि त्यही खुसी लाग्छ त्यति सम्झिँदा चाहिँ।
यस्तो यस्तो खोल्दैको भगवान्। ए केपी बा, मेरो घर जाने बाटो बनाइदिनु पर्यो यार केपी बा।
खोला यत्रो भएको छ अहिले, बर्खा यति ठुलो हुन्छ।
केपी बाले त रेल ल्याउँछु भन्थे, यता त रोड पनि आएको छैन।
हाम्रो पौवादेखि हाम्रो माथि सोभिङमा के भन्छ नि पुल लाउनु पर्ला जस्तो छ आँगनदेखि आँगनमा।
ए केपी बा, कोनी कोनी ल
केबुल कार, यहाँबाट केबुल कार राख्दै नि हुने ऊ त्यो डाँडामा क्या।
त्यस्तो त्यस्तो विकास भएको ठाउँ काठमाडौँतिर उतिर त केबल कार छैन होला, एउटा मात्रै छ चन्द्रगिरीमा। झन् यस्तो यो उमा भाउजूलाई केबल कार चाहियो।
आया नि खोकी कस्तो चल्यो।
तर मेरो नङ काटेर आउनुपर्छ त खुट्टाको।
यहाँ के छ खानेकुरा? पिरोवाला छैन नि हामीसँग, चुइगम चाइगमहरू। घाँटी कस्तो सुक्खा भयो क्या।
बजार पनि गएन त,
त्यो उकालोमा कसरी निस्किने यार?
म देखिरहेको नि भाउजू।
अँ ऊ हाम्रो त्यो डाँडा।
आजको यो हिँडाइदेखि म त काठमाडौँ त कति बाई बाई नै बस्छु जस्तो लाग्छ।
अनि बहिनी पहिला जाँदा चाहिँ कताबाट जाने
अब मेरो पहिला जाने बाटो यो बाटो पर्छ कि पर्दैन?
के थाहा भाइ, यो बाटो पर्न सक्छ त।
यता तलतिर मधेसतिर यहाँदेखि तलतिर हुने केटा मान्छेहरूले सुन्नु होला। यहाँदेखि तलतिर म बिहे गर्छु भने मलाई गर्लफ्रेन्ड बनाउनु मन छ भने यो बाटो चाहिँ हेरिराख्नु होला। यो उकालो नचढी मेरो घर चाहिँ पुगिँदैन ल।
स्टार्ट भयो, हाम्रो बहिनी हिँड्नु थाल्नुभयो। हाम्रो बाटो यस्तो छ। आयो नि
नन्द भाउजूको हिँडाइ कडा भयो आज।
कसम, बिहान हिँडेको मान्छे सुत्नु मात्रै पुगिन्छ है क्या है।
म त सक्दिनँ।
कति राम्रो पाउँदैछ हौ त्यहाँ, यता हेर्नु त। ल
कोही मान्छेले हामीलाई भेट्यो भने
कसले भेट्छ त हामीलाई?
मौसम दादा चाहिँ बेलटारदेखि
आपत पर्छ भने अरूलाई सम्झिनु।
मौसम दादा तर गाडी बाटो भइसक्यो।
हो बाटो यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ। ल है त बाटोको हालत। बाटो हेर्नुहोस् साथीहरू, हाम्रो बाटो यस्तो छ। अहिले मेरो मोबाइल खस्यो भने चेपाभित्र परिजान्छ,
चेपा भनेको
ढुङ्गाको चेप। मेरो ज्वरो नै फक्कै निको हुन्छ भए पनि हुन्थ्यो नि हिँड्दा हिँड्दा। हिजो सिस्नु खोजेर खाएर नि नखानु पर्दैछ।
कसले खानु लागेको त? मैले त खाइरहेको त नि, आफै त अनि खोल्सातिर गएको।
कम त मिठो लागिन्जेल खाएको त हालत त यस्तो भयो। म त हाँस्नु पनि भइरहेको नि घाँटी दुखिरहेको। कस्तो छ?
पानी चाहिँ मिठो छ एकदम।
आयो न
यताको पानी चाहिँ लास्टै मिठो क्या, पानी चाहिँ मिठो लाग्छ मलाई यताको।
नि यस्तो छ पानी। अब यही पानी त खाएर जानुपर्ने भयो नि। म पनि देखाउँछु कि।
कति मिठो नुहाउनु भयो
ने लोसन पोसन सबै गयो।
हजुर।
लोसन पोसन सबै गयो।
होस्, यस्तो छ। अब जाउँ उकालो। उकालो लाग्यो। हाम्रो उकालो
उकालो स्टार्ट भयो हाम्रो।
है, उकालो यस्तो छ उकालो। उकालो यस्तो छ है।
नन्द भाउजू बिहान हिँडेको मान्छे राति भात खानु मात्रै पुगिन्छ कि क्या हो। यो त
चस्मा लाउनु पर्ने भयो, घामले आँखा खोल्नै दिएन त, चिम्सेछ त्यसै त। त्यो बाटो के गर्नु है, हिँड्नै पर्ने भयो। कहाँ कहाँबाट हिँड्नु रहेछ जस्तै देखिनु हुँदैछ, कस्तो राम्रो देखिँदैछ।
चल्दिन अघिको पोको पारेर बोक्नु त वापस गर्नु त
माथिल्लो स्टेपबाट पोको पार्दा हुँदैन कि यहीँबाट?
माथि पाथिबाट ल।
ल तपाईँको घर पाउने, तपाईँको हुनेवाला माइती त हो नि।
तपाईँको
अहिलेको घर भोलि पर्सिको माइती हो। यी बाटो यस्तो छ, हेरिराख्नु, कुन चाहिँ ज्वाइँ पर्ने हो, यही बाटो पऱ्यो भने विपत्ता।
झन् यहाँ मेरो बच्चा हुन्छ अरे अनि राम्रा।
म त मेरो बच्चा बच्ची पाएपछि यो बाटो त हिँड्दैन होला।
लौ लौ
अनि नमिठो छ त अनि उकालो निस्किनु। कस्तो भिरालो नि, यस्तो छ है साथीहरू, यस्तो भिड छ हाम्रो बाटो। यस्तो छ।
मै त छु है, मै त छु यता। काठमाडौँको चिल्लो सडक छोडेर टोपिङ गाउँको यस्तो बाटो हिँड्नु आएको म।
भिड। उहाँ जस्तो चाक देखाएर चार पाउले हिँड्दैछ है हाम्रो बहिनी। यस्तो घरको पिच रोडमा,
हाम्रो गाउँको पिच रोड है,
नेचुरल पिच रोड है साथीहरू। यो चाहिँ
टोपिङ गाउँको पिच रोड।
यो भारीहरू के गर्नु, सासमा बुढो भए त बोक्नु सजिलो हुन्थ्यो, बोकिदिन्थ्यो, बरु लट्ठी टेक्दै टेक्दै हिँड्नु पर्थ्यो त। अनि के गर्नु, परदेशी छन्।
यहाँ यस्तो छ हेर्नु न यहाँ।
यहाँ मान्छे बास बस्थ्यो अरे है पहिला, देखाउनु त। कुन कुन यो एकछिन त्यहाँ म त्यहाँ देखाउँछु ल।
यहाँ
यहाँ मान्छे पहिला
मैले नि एउटा कुरा देखेँ,
यो भारी बोकेरै यहाँ सुत्थ्यो अरे।
यो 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 ढुङ्गाभित्र चाहिँ पहिला पहिला आमा बुबाहरू उयो बेलटारदेखि चामल लिएर आउँदाखेरि हाम्रो गाउँको मान्छेले यहाँ सुत्नुहुन्छ अरे क्या।
अनि
कोरार हो, हामीले के गर्दैछ यो अहिले। अनि
यो ओडार यहाँ बिहे गरेर आउँदाखेरि मेरो बुढोले यो ओडारमा चामलको भारी बोकेर निस्किँदा यहाँ बास बस्थ्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो।
त्यहाँ बनाउनु चाहिँ छोडेको छैन,
अहिले चाहिँ म यो हेरिरहेको छु।
बनाउनु छोडेको छुइनँ।
तपाईँहरूले चस्मा किन लगाएको भन्नु होला, घाममा आँखा देख्दिनँ त्यही भएर है।
यहाँभन्दा माथि पनि एउटा गुफा छ
यस्तो उकालो छ क्या, सब बाटै उकालै उकालो।
यहाँभन्दा माथि एउटा गुफा छ नि, त्यो कुन गुफा अरे यत्रो त्यो ए यहाँ तलदेखि
कहाँ यो बाटै यस्तो छ क्या साथीहरू, हाम्रो घरको जाने बाटो हालत यस्तो छ, के गर्नु है। गाडी अहिलेसम्म यो बाटो चाहिँ गाडी आउँदैन, उता माथिल्लो टोल बाटोसम्म चाहिँ आउँछ। त्यहाँ गाडी चढ्नलाई पनि हामी लगभग 1 घन्टा हिँड्नुपर्छ है बहिनी, 1 घन्टा नै हिँड्नुपर्छ गाडी चढ्नलाई। लड्दिनँ, यस्तो भिरालो छ अनि त्यहीँ खोला छ क्या, अनि लड्यो भने मान्छे चाहिँ गइहाल्यो नि।
1 बज्यो है छिटो आउनु।
रातभरि हिँड्नुपर्छ बास बस्ने पुग्ने गरी, सुत्नु चाहिँ पुगौँ त्यही हो। अरू अब हिँडाइ नै यही छ त के गरौँ हौ। बिसाउनु पऱ्यो कहाँ तर,
म त
यहीँ बसौँ।
कुम्लो बनाएर लानु
बहिनी सामान
कस्तो देख्छु
यहाँ थाकेको बेला कस्तो न कस्तो ब्याग झिक्नु त त्यो यो। आया मरे,
मम्मी रे।
दुई शब्द जाओस् न त थाकेको बेला।
ना ना
यो ज्याकेट अघि नै यसरी गरेर आएको भए नि घाँटी अलिक खुल्थेछ।
फेरि यसले त कस्तो यहाँ तल खाँदो रहेछ हौ, यसले
केले काखीमा
कस्तो कस्तो भयो सेतो हेरा।
होस् अब एकछिनको लागि फेर्ने।
अब के फेर्नु खोइ, कपडा फेर्दा फेर्दा सबै फोहोर भइसकिसक्यो।
अब यो जुत्ता यस्तो जुत्ता लगाएर भोलि भोट लाउनु जाने क्या यो जुत्ता।
यता हेर्नु तैको यता देखाउनु न मलाई, मायालाई कहिले भेटाउला सुनको सुसेलीले।
यो आँखा भुसुनाहरू आयो के। हेर्नु न यत्रो गर्मी छ है, मलाई पसिना आउँदैन नि, यहाँ रातो मात्रै हुन्छ। हेर्नु त फेस, हेर्नु न मेरो फेस।
मलाई पसिना आउँछ,
अब यो सबै रातो भाग पोतो बस्छ,
मेरो पसिना रातो रातै छ
बसिसक्यो पोतो कालो,
कस्तो, म त गलेको।
यो सबै पोतो बस्छ। अब हाम्रो बाटो खोइ हराइगयो, कुन घारी भइसक्यो।
बिस्तारै बिसाउँदै अलिअलि बिसाउँदै जानु, धेरै
एकछिन बसौँ न,
धेरै बिसायो भने झन् हुन्छ अरे।
मिठो छ बस्नु।
बस्नु त अब मिठो हुन्छ नि, घर कहाँ छ घर?
यहाँ
घर तपाईँलाई थाहा छैन? नवीन नेपालको घर पुग्नुपर्ने, नवीन नेपालको घर कहाँ? नवीन नेपालको घर कहाँ ल?
ठाटी गयो झोला पनि।
नवीन नेपालको घर पुग्नुपर्ने हो हामी।
यहाँ एक निन्द्रा सुत्यो भने मस्त निन्द्रा लाग्छ यार मलाई। उसको भारी धेर पऱ्यो, उकुम्लो पारिराख।
नवीन नेपालको घर जानुपर्ने नि हामी त। नवीन नेपालको घर कसरी चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। ला यता हुँदैन भाउजूले पनि तनक तनक तन्किनेवाला नै सल पनि ल्याउनु भएको छ।
यो त कहाँबाट भेटी लगेर धोएर मरिमरि धोइ पठाएको नेपालको, त्यो पनि मैला गएन
त मेरो घरको सल ल्याउनु पर्दैछ नि,
भर्को।
त्यो घर घरै परको काठमाडौँ।
बहिनी एक निन्द्रा सुतेको भए नि
अँ ल हावा त चल्दैछ भने के गर्नु?
यहाँ ऊ त्यहाँ फलैचामा सुतेर जाम।
अह नसुत्ने, झन् नमिठो हुन्छ। रेसमा म तपाईँ पौवादेखि आउँदाखेरि नै सुत्यौँ सुत्यौँ र गएको, आमामा नमिठो भएर। त्यतिखेर पनि के लगेको? आलु नै होला।
आलु त्यति बेला के यहाँ वैशाखी पूर्णिमा नि, त्यति बेलासम्म आलु थियो नि हाम्रो घरमा।
एक चट्टी झोला लिएको ला, धान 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 अब लागेँ म त।
एकछिन मेरो पनि बोक्छु नि त हौ। मेरो ब्याग खोइ अर्को सानो। एकछिन है बहिनी, एकछिन है। आइया मऱ्यो।
कसरी लाउनु त यो?
केमा?
एकछिन हेर।
अँ मेरो बहिनीको पोका कति राम्रो देखिएको हेर्नु है साथीहरू, ससुराली घरबाट आएको उसको पोको धेर भएर
अर्को खोइ, अर्को खोइ, अर्को
को नि त। मलाई चल्नै मन लागेन यस्तो सुत्दा। मेरो चस्मा लाग्छ है अब।
अप्ठ्यारो भयो क्या।
घामले पोल्दैछ कि नमिठो हो।
ऊ अघिको मान्छे ऊ पर पुगिसक्यो।
खोइ हेलो भन्दै बोलाउनु त, बारी बोलाउँछ कि।
आउँछ होला त।
I love you भन्नु न, अनि आउँछ। अनि मेरो ब्यागलाई किन नष्ट पार्नु हुँदैछ यसरी?
थाहा नगराउनु यहाँ, मेरो कुम्लो भएन त। खोइ एउटा यसको यो खोज्दैछु अघि।
ऊ त्यहाँ माथिसम्म बोक्नु न, अनि म बोक्छु। तर आज मलाई ज्यान काम्दैछ क्या थुर्र। बहिनी गफ गरेको भ्लग बनाएँ, केही नै हुन्न है।
म त नि भाउजू एकैचोटि घर पुग्नु मन लागेको छ, बस्नु पनि मन लागेको छैन।
तपाईँलाई कहिले पुग्नु भइसक्यो? मलाई पनि पुग्नु त भइसक्यो क्या, तर आज अलिक सन्चै भएन क्या।
सम्झनाकोमा गएर भात खोजी खाएर जानु पऱ्यो।
त्यहाँबाट चाहिँ त्यहाँ के भात खोजी खानु, लाजै मर्नु।
भोक लागेको छ यहाँ।
मोबाइल खोइ तपाईँको?
हुन्छ यो।
हुन्छ ल, अब फेरि एकछिन थकाइ माऱ्यो, अब लाग्यो। यस्तो जङ्गल पनि छ नि हाम्रो घर जाने बाटोमा। यस्तो छ है। बाटो यस्तो, जति हिँडे पनि नसकिने। के भएको यस्तो? क्या हो के अब बहिनी? त्यो भिरलाई चट्याङ छ। यस्तो डेन्जर छ यता त, ठिकै हो नि त। आमा बहिनी, यो त यहाँ त यस्तो रहेछ नि त।
हजुर, मेरो त भात जान्छ है भनेको।
थ्यात्तेरी, यस्तो छ क्या हाम्रो घर जाने बाटो। चाक देखाउँदै हिँड्नु बाहेक केही छैन यहाँ त। चार पाउले हिँड्नुपर्छ उकालोमा, ओह्रालो झर्दा बामे चढ्नुपर्छ भो त। ऊ अघि अघि उसको घर जाँदै गरेको, उसको थकाइ पनि बिर्सेर कुद्दैछ जस्तो छ। यस्तो भिड छ है यो बाटो। जति उकालो चढे पनि सकिँदैन नि हाम्रो घर जानु त। जति उकालो चढे पनि सकिँदैन नि हाम्रो घर जानु।
ए, गीत सुन्दै जाँदैछु म।
त्यतिर यस्तो छ भिड। यस्तो जङ्गल, के छ जङ्गलमा यस्तो उकालो बाँकी नै छ अझै पनि। एकछिन बिस्तारै जानु मस्त।
कति ल्याउनु पर्दैछ लास्टै नमिठो।
के ल्याउनु?
यस्तो पनि हुन्छ जिन्दगी, हावा पनि आउँदैन त।
आया, बाटो चाहिँ यहाँ फलै छ है, अलिकति रहेछ, फेरि यस्तो उकालो बाँकी रहेछ। यहाँ बिसाउने पार्टी। यो के भन्छ नि, बाघ बस्ने ठाउँ अरे यो प्वाल। यो प्वाल यहाँबाट ऊ माथि निस्किन्छ अरे। हाम्रो बाटो यस्तो अप्ठ्यारो छ क्या, हिँड्नै नमिठो छ। त्यही माथि आज मेरो घाँटी दुखेर बोल्नु पनि भएन क्या। बहिनी हेर्नु न, तेर्सो एकछिन पुगेको फेरि उकालो निस्किनु पऱ्यो नि। तपाईँको त कम्ता भिडियो हिँडेको भिडियो छैन नि मेरो भ्लगमा।
म त हिँड्दैछु त।
त्यो पनि चाक देखाउँदै। यहाँ नि बहिनी, त्यो घाँटी दुख्ने के अरे औषधि टन्सिलको खोजिदिनु है। गलकट्टा चाचाङ के अरे गोर्तापले।
मुला पातले
यता पाउँदैन घोरतापले,
यस्तो पनि पाउँछ,
पायो भने चपाउँदै जानु।
अलिक चिसो जग्गामा मात्रै पाउँछ।
हर्रा पनि छैन। हो त्यो अघिको पल यहीँ निस्केछ है।
यो
यो बाघ बस्ने ठाउँ रे। अघि यहाँ तल देखाएको पल यहाँ निस्केको छ है। यो एरिया, यो जङ्गल चाहिँ मलाई मधेसतिरको जस्तै लाग्छ। यति यति चाहिँ
यता चाहिँ म यस्तो घुमेको छ अरे क्या, यो यसरी र तल यसरी गएको अरे। पहिला मान्छेहरू यहाँ सुत्थ्यो पनि अरे।
रात परेपछि के गर्नु त?
ऊ त के गाउँ पो
म त चिन्दिनँ है त्यो त काहुले मरुवा पचिनगर सुकेर यस्तो भएको छ है।
मरुवा।
यो हाम्रो भिड कहिले बनिसकिएन, के भएको यस्तो बाटो गाह्रो छ हामीलाई।
यही उतारि मलाई डर लाग्थ्यो ठाउँ।
यहाँ त खुट्टा काम छ त ओह्रालो झर्दा। यता हेर्नु त, हाई गर्नु नि त। आयो, यसलाई भन्छ ओरिजिनल नेचुरल बाटो होइन बहिनी? यस्तो छ बाटो, यस्तो भिड छ, के गर्नु है। अब भएको बाटो यही हो। मेरो स्वर अमला खाएको अलिक निस्क्यो कि क्या हो है बहिनी? घाँटीमा यस्तो ब्यागहरू छ। मेरो बहिनी ऊ माथि ऊ के गर्नु। हाम्रो घरको बाटो यस्तो छ साथीहरू, छुट्टै मजा आइरहेछ भनौँ न। अब चाहिँ तेर्सो पुग्न आँट्यौँ नि, पुग्न आँट्यौँ। देख्नुहुँदैछ
देख्दैछु नि ऊ मेरो ब्याग
तल झुन्डिरहेको छ बोकाको सु जस्तो। ला भिडियो होस् है, नेचुरल अर्ग्यानिक बोलियो क्या यो।
उता अमला थुप्रो रहेछ।
टिपेर लानुपर्छ अमला। आए मऱ्यो है, मऱ्यो मऱ्यो मऱ्यो।
कति धेरै छ नि भाउजू।
अमला छ धेरै, अमला छ। बहिनी बिस्तारै लड्छ।
टिपे टिपे टिपे। मेरो फोटो खिचेको
यहाँ छ,
तल पनि छ,
फोटो खिचिन है, भिडियो गरेँ।
ऊ माथि पनि छ,
अमला टिपेको अरे, आमा झन्डै मऱ्यो लडेर घुसा टिप्नु।
ऊ माथि पनि छ।
बहिनी त्यति नै है, डर लाग्छ।
ला ला छोडिगयो ऊ त एकजना।
नो झरी गयो क्या, त्यो पनि झर्छ हेरिराख्नु है। न न न।
होस् है,
अर्को पो खानु
त्यो उसलाई समाउनु पर्छ क्या, त्यो उसलाई मोकबाला।
ल गयो।
होस् है। अँ लु होस् क्या बहिनी,
ए माथि पनि छ,
लु हो। कति धेरै छ उ त्यो बोटमा उता हौ।
जान्न
अँ अब डर हुन्छ क्या बहिनी, कस्तो हौ। आउनु
त सक्दिनँ।
लु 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 आउनु,
आकाशको फल आँखा ताबी मर। यो मेरो लट्ठी है।
लु लु आउनु बिस्तारै।
ल मेरो
ए मोबाइल झरोस् त्यहाँनिर। ओहो घाँटी त खतरा बसी गइरहेछ यार। त्यो सानो ब्याग बोक्नु है एकछिनको लागि है।
खै मेरो जुत्ता? ल ल ल,
जुत्ता पनि फेरि साध्यै भएन,
यत्तिको साह्रो छ, यत्तिको साह्रो नि हो। जुत्ता नदीको।
झर्ला नि तल।
तपाईँले खाँदैन?
खोइ मेरो घाँटी बस्छ, खानु पऱ्यो होस्। अहिले भरे औषधि खोजेर खान्छु।
ऊ हेर्नु,
त्यो के गर्नु त अब बोटमा भएको
मलाई टिप्न मन लाग्यो।
मलाई
पहिलाको जस्तो भयो भने त त्यहाँ चढेर टिप्थेँ।
म सक्दिनँ रुखमा चढ्नु,
अन्त भुङ्मुटुको ढुकढुक हुँदैछ रहेछ।
ज्वरो आइरहेछ, अमला खाइरहेको छु। भयो त। दोस्रो पार्टी पुग्यौँ है हामी।
अब जाने बाटो गयो त।
अब चाहिँ तेर्सोमा पुग्यो। मेरो माइतबाट मेरो घर पनि निकै टाढै रहेछ हौ।
अब चाहिँ तेर्सो तेर्सो बाटो छ।
म कत्रो टाढा छ नि मेरो माइततिर घर। त्यो बिहान हिँडेको मान्छे बहिनी।
हो त।
यो तेर्सो हिँड्नुपर्ने अब म पनि अझै पनि लाग्छ 2 घन्टा जान्छ। कस्तो भयो त आजको यात्रा बहिनी?
कहिले पनि नबिर्सिने क्षण नै भयो यो। न पानी खानु पाइयो।
तर हेर्नु न यो कस्तो राम्रो देखिरहेको छ नि बाटोहरू। यता ऊ हाम्रोमा यस्तो बाटो, अनि हाम्रो खुट्टा कति राम्रो। यसरी गर्नु त, ओ वाउ,
नन्द भाउजूको जुत्ता आइहाल्यो।
ब्युटिफुल हाम्रो जुत्ता भएछ। त्यो त पछि पनि गएछ हौ।
अझ मेरो चाहियो त।
यो पेनको हालत हो बिजोग छ। अब त कोही पनि आए पनि।
कोही कोही गोठालोहरू पाए।
अलिकति हाम्रो गाउँ भएको डाँडा देखियो है। अब चाहिँ त्यो डाँडाभन्दा पल्लो गाउँ हाम्रो घर चाहिँ। अब पुग्ने बेलामा मात्र भिडियो गर्छु। हामी चाहिँ गाउँ पुग्न लाग्यो, डाँडामा बिसाएको छौँ। रुघा लागेर
यहाँ पनि फोटो त राम्रो आउँछ नि।
ज्वरो आएर मर्ने बेला भइसक्यो। पुग्ने बेलामा कस्तो बिसन्चो भइदिरहेको के। यता हाम्रो गाउँ त्योभन्दा अलिक पल्लो पछाडितिर। यता बहिनी
उरी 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 उरी।
बल्ल गाउँ पुग्यो। ऊ वहाँ पर हाम्रो घर देखिँदैछ। यहाँ वस्तुहरू रहेछ बहिनीहरूको। यता बहिनीको घरमा आएर बसेर गफ गरेर घाम पनि डुब्न लाग्यो।
जाँदाखेरि चाहिँ आइहालेँ। बल्ल बल्ल अलिकति सास आयो।
मेरो त बोली नै अलिअलि बोल्दैछु नि, यो गोरुले हान्छ कि नि।
हान्दैन।
ए गोरु त होइन, सानो बाछा रहेछ, हान्दैन।
कसले यस्तो राम्रो रोडोडेन्ट फालेर।
हामी गाउँ पुग्यौँ है फाइनल्ली यहाँनिर। अब ऊ हाम्रो घरहरू देखिँदैछन्। यता दिदी रहेछ, भेट भएर लाँदैछौँ।
ए कान्छी मेनी अनि कता न भयो त ए काटी कता न चर्को पहिरो खरे नै
बहिनी मैले
कता कता गयो दिदी?
घुरेन बुङचाकी गरा बुङचाकी
कहाँमा? तपाईँकोमा?
किम्ची जम्मा
आमामा कार्तिकमा त कत्रो पानी परेको, दसैँको दिन पानी परेर।
मेरो घाँटी अलिक खुल्यो बहिनीहरूकोमा तातो पानी मागेर खाएर। अहिले चाहिँ अलिकति
हामी त पेट पेट पानी परेकोमा दसैँ मनाएको।
घर पुग्यो है, मेरो बुढाको घर।
सुँगुर पनि रहेछ, कपडा पनि नफेरी।
बहिनी मेरो बुढो घर पुगिसकेँ। अब कपडा फेर्नु पऱ्यो। मम्मी बुवाहरू भेटिसकेँ। हाम्रो घर हो, हाम्रो टोइलेट। यता बहिनी हेर्दैछौँ गाउँ
यहाँ कपडा पनि नफेरी आउने बित्तिकै हेर्दैछु है।
आया थुरुक थुरुक हुँदैछु।
हिँड्नु। ए मुलापाती खोजी खान जानुपर्छ नि।
मुला पाते ल साने यहाँ मेरो देवा, मेरो देवा हो यी साने।
जुत्ताहरू झुन्नु पर्थ्यो यो। कसैले उखु नखानु हुँदैन यो। मैले रोपिआएको उखु हेर्नु त भाउजू, मैले
प्याम्पा खायो।
हजुर।
रोपिआएको उखु।